र इमान्दारीका साथ त्यो बल
ल ल ल ल ल, उत्कृष्ट टाउकोमा राख्नु। सुरु भइसक्यो।
मैले यस्तो राख्नु भनेको।
हुन्छ हुन्छ,
अलिकति स्ट्यान्डमा
खाता खोल्न सफल निसीखोला गाउँपालिका आफ्नो खातामा अङ्क जोड्न सफल।
तर उस भएको छ यार।
1 भने बौद्धिकालिकाको अङ्क 0। गाईकोट स्पोर्ट क्लबद्वारा आयोजित तेस्रो वडाध्यक्ष कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको तेस्रो दिनको तेस्रो खेल बौद्धिकालिका भर्सेस निसीखोला गाउँपालिकाको बिच यो खेल पहिलो सेट सञ्चालन भइरहेको छ। निकै राम्रो स्पाइक गर्दै बौद्धिकालिका आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क 1 बराबर।
एक बराबर है। हल्लिँदाखेरि हल्लिन्छ के अरे?
निकै राम्रो स्पाइक गर्दै निसीखोला आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क 2-1।
यार नगर नि यहाँबाट।
उयो राख्नु न, अलि अलि पछाडि तान्नु, यहाँ कुर्सीमा राख्नु क्या, मैले भने अहिले गरेँ जस्तो के। ओहो,
बल बाहिरियो, अङ्क जोड्ने मौका मिल्यो बौद्धिकालिकालाई। अङ्क 2 बराबर।
अलिक पछाडि जानु न। हो ल,
त्यति भए भेट्छ।
ओहो,
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 3-2।
होइन दुइटा होइन कि, एउटा उता यता यता दुइटा।
होइन,
ठिक छ। ओहो,
अङ्क जोड्ने क्रममा बौद्धिकालिका अङ्क 3 बराबर।
3 बराबर है साथीहरू। हो, अब बवाल हुँदैछ है खेल। सर्भिसमा हिमाल सुनारी, अङ्क जोडेको छ बौद्धिकालीले।
अङ्क जोड्ने क्रममै बौद्धिकालिका अङ्क 4 भने निसीखोलाको खातामा अङ्क रहेको छ 3। कृपया भिडियो रेकर्ड गर्दाखेरि आफ्नो मोबाइलको फ्ल्यास लाइट बन्द गरेर रेकर्ड गरिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 4 बराबर।
कता अहिले कता गयो?
अङ्क जोड्ने मौका मिल्यो बौद्धिकालिकालाई। अङ्क 5 भने निसीखोलाको खातामा अङ्क 4 रहेको छ। निरन्तर अङ्क जोड्ने क्रममा बौद्धिकालिका अङ्क 6-4।
6-4को अङ्क छ। बौद्धिकाली 2 अङ्कले अगाडि बढेको छ। उत्कृष्ट स्पाइक, निकै राम्रो चिरन हमालबाट
निकै राम्रो स्पाइक गर्दै निसीखोला आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क 5-6।
निसीखोला चिरन हमालको निकै शानदार स्पाइकमा अङ्क जोडेको छ निसीखोलाले।
ब्याङ्क गयो।
किरी बनाउन जाने कि
कृपया बल खेल चलिरहेको हुनाले बाहिरबाट बल दिँदाखेरि ग्राउन्डमा नफालिदिनु होला। हाम्रा भोलिन्टियर साथीहरूलाई पास गरिदिन लागि हार्दिक अपिल गर्न चाहन्छु। अङ्क जोड्ने क्रममा बौद्धिकालिका अङ्क 7-5।
7-5 है।
लाइक साह्रो कम्ती आयो, चुस्सो लाइक गर्नु होला है, लाइक साह्रो कम्ती आयो। ओहो, सन्दीप घिमिरेबाट यहाँ स्पाइक थियो।
अङ्क जोड्ने मौका निसी खोलालाई, अङ्क 6-7।
6-7 को अङ्क छ साथीहरू। पहिलो सेटको खेलमा निसी खोला पनि निकै कडा टिम हो, बौद्धिकाली त भन्नु परेन, अहिलेसम्ममा दावेदार बन्दै आइरहेको टिम। ओहो,
अङ्क जोड्ने क्रममा बौद्धिकालिका अङ्क 8-6।
बौद्धिकाली 8 निसी खोला 6। निसी खोला बौद्धिकाली यहाँ उत्कृष्ट स्पाइक नकुल शाहीबाट जोरदार स्पाइक।
निकै राम्रो स्पाइक प्रहार गर्दै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 7-8।
ल ल ल ल, ओ हिमाल सुनारी, अति राम्रो, अति राम्रो डिफेन्स निसी खोला। ओ my God, निकै राम्रो। ल है ल है ल है साथीहरू, ओहो हिमाल सुनारी उत्कृष्ट स्पाइक।
निकै राम्रो प्रहार खेल्दै आफ्नो खातामा अङ्क जोड्न सफल बौद्धकालिका, अङ्क 9-7।
ए पाउनु
मान्छे त यता आयो,
ए आइसक्यो यसमा पुरै।
मान्छे जाने
हो, त्यसरी फलो गर्नु भएन है।
निकै राम्रो प्लेसिङ गर्दै हिमाल सुनारी आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 10-7।
बौद्धिकालीले फेरि पनि अङ्क जोडेको छ है। हजुर हजुर, त्यहाँ माथि हेर्नुहोस् त, जङ्गलको कुना कुनामा लुकेर हेर्दै हुनुहुन्छ है। ओहो नकुल,
ल है साथीहरू, म पनि यहाँ स्कोरबोर्ड सुन्दैछु।
ओ निकै राम्रो स्पाइक, राम्रो बचाउ निर्मल खत्रीबाट, यहाँ हुनसक्छ स्पाइक।
प्रवीण सरलाई यहाँ आउनुपर्छ भन्नुभएको छ। उहाँसँग
ओहो अङ्क यहाँ बौद्धिकालीले
अङ्क जोड्ने क्रममै बौद्धकालिका अङ्क 11-7।
11-7 छ है।
अङ्क 11-7, पहिलो सेटको खेलमा 11-7 स्थिति।
11-7 को अङ्क छ यहाँ। पहिलो सेटको खेलमा बौद्धिकाली तातेको छ है। त्यहाँ हेर्नुहोस् त, पर्चिसलाई माथि पनि टन्न दर्शक साथीहरू हुनुहुन्छ भने तलपट्टि पनि भरि भराउ छ। जङ्गलको कुना कप्चेरामा लुकेर हेर्दै हुनुहुन्छ है साथीहरू। फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नुहोला, ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नुहोला। ए यही विधिमा चलिरहेको छ। माथिपट्टि कुना कुनातिर हेर्नुहोस् त, जङ्गलको भित्रैतिर पस्नु भएको छ है।
आज चाहिँ मान्छे भरि भराउ रहेका छन् है।
उत्कृष्ट निसी खोला बौद्धिकालीलाई हुनसक्छ मौका भन्दा भन्दै अङ्क जोडेको छ सन्दीप घिमिरेबाट यहाँ
अङ्क जोड्ने क्रममा बौद्धकालिका अङ्क 12-7।
12-7 है।
12-7।
शानदार स्पाइक यहाँ प्रकाश।
निकै राम्रो स्पाइक गर्दै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 8 भने बौद्धकालीको खातामा अङ्क रहेको छ 12।
ल ल ल ल ल, उत्कृष्ट स्पाइक, निकै धारिलो स्पाइक चिरन हमालबाट।
निकै राम्रो स्पाइक सँगसँगै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 9-12।
ओहो अति राम्रो क्वाक्किदिए, ओहो जिला गरिदिए। ल ल है, चिरन हमाल पनि चम्किएको छ है। अति शानदार स्पाइक पट गर्यो है, पट गर्यो। ओहो
निकै राम्रो प्रहार सँगसँगै बौद्धकालिका आफ्नो खातामा अङ्क जोड्न सफल, 13-9।
हेर न है, सन्दीप घिमिरे यहाँ सिधै 90 डिग्री कोण नापेर हान्ने स्पाइकर हुन्। 360 स्पाइक। ओ
अङ्क जोड्ने क्रममै बौद्धकालिका 14 भने निसी खोलाको खातामा अङ्क रहेको छ 9।
14-9 है। ल ल ल ल ल, ओहो, चिरन हमाल यहाँ गल्ती गर्न पुगे, अङ्क जोडेको छ बौद्धिकाली।
निरन्तर अङ्क जोड्ने क्रममै बौद्धिकालिका अङ्क 15-9।
गलपट छैन है। चिरन, अशोक श्रेष्ठबाट निकै राम्रो स्पाइकमा अङ्क जोडेको छ बौद्धिकालीले।
निरन्तर अङ्क जोड्ने क्रममै बौद्धिकालिका अङ्क 16-9।
सो र नौ है।
उमेश चाहिँ कालीगण्डकीबाट है, साउन्डमा भ्याउँछ कि भ्याउनु भन्ने कुरा हो।
निकै राम्रो स्पाइक नकुल शाही ठकुरीबाट पड्याप्प गर्दै साउन्ड पनि हामी सुन्न सक्छौँ।
धेरै समयपछि आफ्नो खातामा अङ्क जोड्न सफल निसी खोला अङ्क 10-16।
पड्याप्प 10 है। ल है साथीहरू, ल ल ल ल ल, हिमाल सुनारी पुडुप गर्दै यहाँ
अङ्क जोड्ने मौका बौद्धिकालिकालाई अङ्क 17-10।
अङ्क
17-10।
17-10 है। 1,50,000को बिटो कुन टिमले पो छुट्याउलान् त? ल ल ल ल ल ल ल, चिरन हमाल निकै राम्रो क्रस यहाँ ओपन स्पाइकमा हिमाल सुनारी, तर स्पाइक बाहिरिएको छ।
अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 11-17।
11-17 है। उत्कृष्ट धारिलो स्पाइक अशोक
निकै राम्रो स्पाइक सँगसँगै आफ्नो खातामा अङ्क जोड्न सफल बौद्धिकाली अङ्क 18-11।
श्रेष्ठबाट निकै आकर्षक स्पाइक 18-11। ओहो नि, यो तेस्रो वडा अध्यक्ष कप 1,50,000को बिटो कुन टिमले पो लग्लान् त? चिरन हमालबाट निकै राम्रो स्पाइकमा अङ्क जोडेको छ
अङ्क जोड्ने क्रममा निसी खोला गाउँपालिका अङ्क 12-18।
निसी खोलाले। 12-18 है। 6 अङ्कले लिड गर्दै अगाडि बढेको छ बौद्धिकाली। ल है, निसी खोला तात्नु पर्यो है। उत्कृष्ट धारिलो स्पाइक अशोक श्रेष्ठ। ओहो, निकै भरपर्दो स्पाइकर हुन्, गण्डकी प्रदेशका पनि स्पाइकर।
तपाईँ बोलिया
नकतै माइकै माइकले ढाकिने त होइन।
निकै राम्रो स्पाइक सँगसँगै निसी खोला गाउँपालिका आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क 13-19।
13-19 ए। ओहो, निकै राम्रो स्पाइक, 360 स्पाइक। ओ शानदार।
निकै राम्रो स्पाइक सँगसँगै आफ्नो खातामा अङ्क जोड्न सफल बौद्धिकाली 20-13।
के भने पुलिसमा भर्ती भएको हो कि चार भर्खरको उयो क्विक स्पाइक थियो नि, पक गर्दै यहाँ मैले भनिरहेको छु भलिबलमा तिन चार किसिमको साउन्ड आउने गर्छ।
बल बाहिरियो निसी खोलाको अङ्क जोड्ने मौका मिल्यो बौद्धिकालीलाई अङ्क 21-13।
अहिले गर्दै बाहिर गएको छ है, पक गर्यो है। औँलाको टुप्पामा लाग्दाखेरि पक गर्ने गर्छ साथीहरू। बुडुम चाहिँ ब्लकमा ठोक्किँदाखेरि ब्लक स्पाइकमा झडप गर्दाखेरि बुडुम गर्ने गर्छ। त्यस्तै गरी औँलाको टुप्पामा लाग्दाखेरि, औँलाको टुप्पामा लाग्दै स्पाइक गर्दा पक गर्छ है। त्यो चाहिँ घातक हुने गर्छ। खाना खानै छ, एकछिनपछि खाइन्छ नानी। अहिले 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 ओहो, कुञ्जन नकुल हेर है
निकै राम्रो स्पाइक सँगसँगै निरन्तर अङ्क जोड्ने क्रममै बौद्धिकाली अङ्क 22-13।
22-13। ओहो, निकै पछाडि छ निसी खोला। यो सर्भिस बाहिरसँग यहाँ निसी खोलाले पनि अङ्क जोडेको छ है। 14-22।
अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 14-22।
ल ल ल ल ल ल, ओहो, एरोप्लेन स्पाइकमा यहाँ अङ्क बोलाउँदै निसी खोलाले अङ्क जोडेको छ है।
निरन्तर अङ्क जोड्ने क्रममै निसी खोला अङ्क 15-22।
15-22 है साथीहरू। ओहो, कुन टिमले पो लग्लाम त 1,50,000को बिटो। ल है, ल है साथी, ओहो निकै फितलो स्पाइक क्याच परेको छ है अहिले भने।
बल कट्न सकेन, अङ्क जोड्ने मौका मिल्यो बौद्धकालीलाई, अङ्क 23-15।
है 23-15।
बसेर हेर्छ नि।
अब यहाँ दर्शक साथीहरूको हुटिङको खाँचो छ है, तात्ने छ है।
अङ्क जोड्ने क्रममा निसी खोला अङ्क 16-23।
16-23 है। उत्कृष्ट विश्वास चिरन हमालबाट निकै राम्रो स्पाइकमा अङ्क जोडेको छ निसी खोलाले।
अङ्क जोड्ने क्रममै निसी खोला गाउँपालिका अङ्क 17 भने बौद्धकालीको खातामा अङ्क रहेको छ 23।
निसी खोला बागलुङले अङ्क जोड्दै 17-23 है। अझै पनि पहिलो सेटमा कमब्याक गर्ने मौका छ। हिमाल सुनारी निकै राम्रो स्पाइक। हिमाल सुनारी भन्ने बित्तिकै नेपालभरि चर्चा भइरहेको खेलाडी हामी देख्न सक्छौँ।
निकै राम्रो स्पाइक गर्दै बौद्धकाली आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 24। अन्तिम पोइन्ट भने निसी खोलाको खातामा अङ्क रहेको छ 17। बल कट्न सकेन, अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई 18-24।
ओ सर्भिस जालीमा यहाँ सन्दीप घिमिरेबाट 18-24 है।
भोलि आउने हो? ए हो र, कतिखेर हो?
काट्ट गर्यो, उत्कृष्ट स्पाइक,
निकै राम्रो स्पाइक गर्दै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल, 19-24।
निकै राम्रो स्पाइक। अब यहाँ 2200 सफल। मिठो खाने कति परेको छ।
अरू को को हो र? हामी को को जाने?
उत्कृष्ट स्पाइक कुप्री पर्दै यहाँ हिमाल सुनारी।
निकै राम्रो स्पाइक गर्दै बौद्धकाली 19का विरुद्ध 25 अङ्कले बौद्धकालिकाले पहिलो सेट हात पारेको छ।
ओहो, हिमाल सुनारी 19को विरुद्ध 25 अङ्क ल्याउँदा पहिलो सेट बौद्धिकालीले च्याप्प पारेको छ है।
यो चाहिँ गुल्मी है, गुल्मी।
पहिलो सेट बौद्धिकालीले जित्दछ है।
यसै क्रममा म हजुरहरूमाझ हाम्रा अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। तानसेन नगरपालिका वडा नम्बर 14 अर्गलीका वडाध्यक्ष शोभाकर भट्टराईलाई आफ्नो अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
ल है साथीहरू, हो सन्दीप छेत्री गलकुट छ कि नै भन्नुभएको छ, गलकुट छैन है।
र साथैमा समाजसेवी कपिल जङ कुँवरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछौँ।
राजकुमार राले प्रवीण कुन ठाउँ हो यो जङ्गलको टुप्पोमा
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हाम्रो खेल मैदान वरिपरि
बसेको छ भन्नुभएको छ। यो चाहिँ हाम्रो स्याङ्जा है, स्याङ्जा तिनमुखे पुल है साथीहरू। यहाँ त्यहाँ हेर्नुहोस् त के हुँदैछ, त्यहाँ जङ्गलको कुना कुना कप्चरामा लुकेर हेर्दै हुनुहुन्छ है।
घेराबार गरिएको रस्सीलाई नछुइकन खेलको अवलोकन गरिदिनु हुन अनुरोध गर्दछौँ।
तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नुहोला, ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नुहोला है।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, हाम्रो खेल मैदान वरिपरि घेराबार गरिएको रस्सीलाई नछुइदिकन खेलको अवलोकन गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
ल है साथीहरू, दर्शकको हुटिङ अलिक कम हो कि त्यो भान भएको हो कि? दर्शक त आज धेरै छ त है। दर्शकको माहौल एकदमै बढेको छ दर्शक साथीहरू। आज भने मेलामा व्यापार पनि अलिकति बढ्दो हुन्छ कि जस्तो लागिरहेको छ। हामी यहाँ यो मेलामा हामी बटुक खान सक्छौँ, त्यस्तै गरी तरुल कन्दमूलहरू जस्ता कुराहरू खान सक्छौँ। माघी मेलाको विशेष यो हाम्रो स्याङ्जा जिल्ला, पाल्पा जिल्ला, गुल्मी जिल्लाको सङ्गम स्थल तिनमुखे पुल, यो विशेष गरी त रिडी भगौटी बजार, भगौटी बगरमा हामी छौँ। हामी यहाँ आएर सबै बारा, कन्दमूल, चक्रेहरू, विशेष किसिमको खाना हामी खान सक्छौँ, पोर्कको आइटमहरू, अनि त्यस्तै गरी काली
कायरकोट स्पोर्ट क्लबद्वारा आयोजित तेस्रो वडाध्यक्ष कप अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता अवलोकन गर्न आउनुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई कायरकोट स्पोर्ट क्लब हार्दिक स्वागत गर्दछ।
च्वाचाका फिलाहरू सबै चाहिँ हामी खान सक्नेछौँ है। एडी खोइ भन्नुभएको छ, एडी पनि कतातिर कुद्दै हुनुहुन्छ है।
पहिलो सेट बौद्धिकालीले जित्न सफल। अब दोस्रो सेटको खेलमा कुन टिमले पो बाजी मार्लान् त? न कतै निसी खोलाले एक एक सेट बनाउने सुरमा त होइन, दोस्रो सेटमा पालोको बैँचो सेट फर्काउने त होइन निसी खोलाले। निसी खोलाले पनि कम्ती छैन है। वाक्स्याउ भुटुवा र काने इलाङ प्रशस्त रूपाङ ज्याके रानी है। यता पछाडिपट्टि छ है साथीहरू, यहाँ चाहिँ सबै परिकारहरू चाहिँ। त्यो अगाडिपट्टि हामी जङ्गलको कुना कुनामा लुकेर।
पैसा हालेर जाने। ल है नवीन एन्ड बबिन भाइ तातेको, thank you so much है दाइ। म हेरेको थिएन, पछि बल्ल हेरेँ है दाइ। धेरै धेरै धन्यवाद दाइ है।
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 2 भने बौद्धिकालीको खातामा अङ्क 0 रहेको छ।
लेक गुरुङ दाइ स्वागत छ है दाइ, thank you so much सपोर्ट गुरु है।
निरन्तर अङ्क जोड्ने क्रममै निसीखोला अङ्क 3-0।
भाइ तातेको अवस्था भाइ अझै छ सेमी भन्नुभएको छ है। लगभग
सेमी हुन्छ हुन्न दाइ,
सेमी भोलि लगभग भोलि त
भोलि लगभग हुन्छ होला।
सर्भिस कट्न सकेन, अङ्क खाता खोल्न सफल बौद्धकाली 1-3।
भोलि हुन्छ होला दाइ। ल है लेक गुरुङ दाइ एकदम साथ सपोर्ट खेलाडीलाईदेखि लिएर अनि हामी मिडियाकर्मी साथीहरूलाई सबैलाई माया गर्दै आउनु भएको छ लेक गुरुङ दाई। अहिले चाहिँ लकडाउन
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 4-1।
युके लन्डन टिम पनि उहाँले बेला बेलामा स्पोन्सर गर्नुहुन्छ युके लन्डनबाट। जित्ने पुग्छ र सेमी?
होइन, खेल्नुपर्छ।
होइन नि, अझै खेल्नुपर्छ, अझै खेल्नुपर्छ है। झ्याप्पै सेमीको अहिलेसम्म टुङ्गो ला छैन है।
कति भयो नम्बर? कति भयो नम्बर? 4-2 हो।
है
निसी खोला 4 हो।
कृपया भोलिन्टियर साथीहरू र खेलप्रेमी दर्शक महानुभावहरू, ग्राउन्डमा गेम चलिरहेको हुनाले बल पास गर्दाखेरि हाम्रा भोलिन्टियर साथीहरूलाई पास गरिदिन लागि हार्दिक अपिल गर्न चाहन्छु।
निसी खोला कति हो? 4 हो।
होइन, नौ नौ एकको 100, 100 माथि, एकको 100 हुन्छ। उहाँलाई अब बढी प्रेसर उहाँलाई गर्नुहोस् है।
मैले ड्रोन पनि जोड्न लागेको यहीँ मैले
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 5 भने बौद्धिकालीको खातामा अङ्क 2 रहेको छ।
5-2 है। ओहो निकै राम्रो स्पाइक अशोक श्रेष्ठबाट।
निकै राम्रो स्पाइक गर्दै बौद्धिकाली आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 3-5।
नवीन बबिनको धमाका
भोलिन्टियर साथीहरू र स्वयंसेवक साथीहरूले बललाई राम्रोसँग कन्ट्रोल गरिदिनु होला।
मन्द निकै राम्रो ब्लक। ओ टेस्टी स्पाइक ललित खत्रीबाट, निसी खोला ललित खत्रीबाट निकै शानदार स्पाइकमा अङ्क जोडेको छ निसी खोलाले पनि।
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क रहेको छ 6-3।
ओहो अहिले भने दोस्रो सेटमा निसी खोला तातेको छ है। अशोक श्रेष्ठ यहाँ यो स्पाइकहरू अहिलेसम्म एक दुई चोटै परेको है।
अङ्क जोड्ने क्रममै बौद्धकालीका अङ्क रहेको छ 4-6।
अशोक श्रेष्ठबाट निकै भरपर्दो स्पाइकर हुन्। बौद्धिकालीले अङ्क जोड्दै 4-6 है। सर्भिस जालीमा
सर्भिस कटेन, अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 7-4।
के हो
निकै राम्रो स्पाइक गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल बौद्धकालिका अङ्क 5-7।
5-7 है।
त्यो हल्ले रहेछ कि भन्छ
कुन
त्यसलाई छुट्टा गर्ने खुट्टाले गर्ने।
त्यो मिठा खाने चिल्ला खुट्टा गर्नु भन्नुभयो, बरु जिब्रोले गर्ने हो।
राजु कालावाङ गरेडी।
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 8-5।
हामी त्यहाँ दानुगा एकदमै खिसिक रूपमा देख्न सक्छौँ। दानुगा अलिकति खुसी छैनन् दानुगा। हो
हिजो
बिहाले रे
साँझको समयमा गेम सकेपछि यसै ग्राउन्ड वरिपरिबाट हाम्रो म्याच बल हराएको हुनाले हामी धेरै दुखित छौँ।
रक्षा पारिदिए यहाँ
जो व्यक्तिले अन्जानमा लैजानुभयो वा उहाँको नेट नै खराब भएर लग्नुभयो, त्यो व्यक्तिले निकै नै ठुलो भुल गर्नुभयो।
दानुगाले।
अन्जानमा गरेको भुललाई सम्झेर त्यो बललाई खेलको सम्मान गरेर, खेलाडीको इज्जत गरेर त्यो बल यदि तपाईँले भुलवश लग्नु भएको हो भने हामी माझ कसरी हुन्छ?
सञ्जीव घिमिरे।
तपाईँहरूको परिचय गोप्य राख्नेछौँ। कुनै माध्यमबाट हामीलाई फिर्ता गरी सबै नागरिकको परिचय दिलाइदिनका लागि हार्दिक अपिल गर्न चाहन्छु।
ल है, हिजो बलै हरायो
हामीलाई अलिअलि त थाहा छ, 220 बाइकबाट त्यो बल सवार भएको भन्ने आशा छ। हाम्रो यो मननलाई मानेर सबै नागरिकको पहिचानका साथ तपाईँले त्यो बल कुनै माध्यमबाट हामी माझ फिर्ता दिनुहुनेछ र सबै खेलाडीको परिभाषा दिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ।
एकछिन है। हिजो मिकासाको बल हरायो साथीहरू, म्याच बल हरायो, एकदम ओरिजिनल 14,000को बल हरायो।
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क रहेको छ 10-7।
हिजो चाहिँ 14,000को बल हरायो साथीहरू, बलै गायब भयो है।
ल प्रशान्त माझी भाइलाई पनि धेरै धेरै धन्यवाद है।
हो
एनपिएल भनेको के?
निकै राम्रो स्पाइक सँगसँगै आफ्नो खातामा अङ्क जोड्न सफल निसीखोला गाउँपालिका अङ्क 11-7।
बौद्धिकालीको पिएलएन भनेको कुन हो भाइ? के अरे भाइ त युरोप हो कुन ठाउँ हो?
ल है,
निकै राम्रो स्पाइक थियो तर बल कटेन। अङ्क जोड्ने मौका मिल्यो बौद्धिकालीलाई अङ्क 8-11।
स्पाइक जालीमा अङ्क जोडेको छ 8-11 है। अहिले भने बौद्धिकाली पछाडि छ है, अहिले भने निसी खोला तातेको छ है।
बौद्धिकालीको खेल्ने भाइको नाम बताइदिनु।
विश्वास
विश्वास
निकै राम्रो स्पाइक सँगसँगै आफ्नो खातामा अङ्क जोड्न सफल निसीखोला गाउँपालिका 12-8।
मगर उत्कृष्ट स्पाइक अशोक श्रेष्ठ, मौका छ है, मौका छ बौद्धिकाली। ओहो ल है निसी खोला, मौका छ, मौका छ। ओहो ल है, ल है, ल है, अझै पनि के पो होला त। ओहो अङ्क जोडेको छ यहाँ निर्मल खत्रीबाट,
निकै राम्रो स्पाइक सँगसँगै निसीखोला आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क 13-8।
निर्मल खत्रीबाट यहाँ अङ्क निसी खोलालाई 13-8 है। ल है निसी खोला तात्दैछ है, निसी खोला चिसो, निसी खोला तात्दैछ।
उयो भने अनि कसको हान्ने हो?
जाने भयो साह्रै जाने
है यति यति साह्रो यस्तो
गाडी जाने
है
तल आउँछ है।
है एक सट हानेर आउँछु।
ल है 9-13 है साथीहरू। हो निकै राम्रो स्पाइक यहाँ निर्मल खत्रीबाट, निसी खोलाका स्पाइकर निर्मल खत्री अङ्क दिलाउन सफल निसी खोलालाई। सर्भिसमा भने हामी देख्न सक्छौँ नकुल शाही ठकुरी यहाँ अङ्क दिलाउन सफल। जर्सी नम्बर 4
अङ्क जोड्ने क्रममा बौद्धिकालीका अङ्क रहेको छ 10-14।
बौद्धिकाली 10-14 है।
मिकासाको बललाई 3500 4000मा आउँछ भन्नुभएको छ। 14,000 त अलिक ओभर भयो भनेर होइन, यस्तो हो कि फेरि ओरिजिनललाई त अनि ओरिजिनललाई 14,000 पर्छ साथीहरू।
निकै राम्रो प्लेसिङ सँगसँगै निसीखोला गाउँपालिका आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 15-11।
डुप्लिकेटलाई हो त 4000 3500 है। 4000 3500 फेरि गाउँतिर खेल्ने क्या यताउता।
अनि त्यो हिजो हराएको त ओरिजिनलै हो साथीहरू।
हिजो हराएको चाहिँ 14,000, क्यास 14,000को हरायो है, 14,000को बिटोको हरायो है। अशोक श्रेष्ठ निकै राम्रो स्पाइक थियो, राम्रो बचाउ। अशोक श्रेष्ठ भन्ने बित्तिकै स्पाइकर, भरपर्दो स्पाइकर, अनुशासित खेलाडी पनि हुन्। ओहो, निकै राम्रो स्पाइक यहाँ हामी चिरन हमालको देख्न सक्छौँ।
ब्लक आउट सँगसँगै निसीखोला आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 16-11।
चिरन हमालबाट यहाँ 16-11 है। ल साथी, 5 अङ्कले लिड गर्दै अगाडि बढेको छ निसी खोला। पहिलो सेट भने बौद्धिकालीले जित्न सफल। दोस्रो सेटको खेलमा भने चमत्कार गरिरहेको छ निसी खोलाले। ओहो, यसपटक भने स्पाइक जालीमा
अङ्क जोड्ने क्रममै निसीखोला गाउँपालिका अङ्क 17-11। हिजो साँझ घटेको बल हराएको घटनामा आयोजक टिम निकै नै दुखी छौँ। खेलप्रेमी दर्शक महानुभावहरू, त्यो बल पनि सायद खेलाडी र खेलप्रति सम्मान गर्ने व्यक्तिले नै लग्नु भएको छ। त्यसैले तपाईँले अन्जानमा लग्नु भएको हुनसक्छ भुलवश, त्यो बल हामी माझ फिर्ता दिएर सभ्य नागरिक, असल खेलाडी र सम्मानीय खेलाडीहरू निकै नै
ल है, बल हराएको खबर आइरहेको छ है। हिजै हराएको चाहिँ आज अझै बृहत रूपमा चाहिँ हाम्रो साउन्ड सिस्टममा माइकिङ पनि भइरहेको।
खेलाडीहरू निकै नै इज्जतिला र सम्मानीय हुन्छन्। त्यसलाई कदर गरेर त्यो बल हामीमा फिर्ता गरिदिनु होला।
ए thank you so much भाइ।
तपाईँहरूको हुलिया पनि हामीसँग थाहा भएको छ।
सकेपछि नगर्नु भाइ,
कालो हुट लाउने 220 बाइकमा त्यो बल लगेको छ।
कोही छ है। भाइले पनि
इज्जत र सम्मानका साथ हामी माझ फिर्ता दिनुभयो भने तपाईँलाई सम्मानका साथ तपाईँको परिचय नखुल्ने गरी हामी सम्मान गर्न चाहन्छौँ।
हुन्छ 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 विवेक दाइ, हुन्छ हुन्छ।
यदि तपाईँलाई हाम्रो अपिल मान्नु भएन भने स्टेजमै लिएर तपाईँको हुलियासहित तपाईँलाई यहाँदेखि
उ त्यहाँ भाइ माथि लगाएर एकचोटि
प्रदर्शनीको लागि केही बेर राखिनेछ। त्यसैले आफ्नो इज्जतको पनि ख्याल गरेर, खेलप्रतिको सम्मान गरेर त्यो बल हामी माझ फिर्ता गरिदिन लागि हार्दिक अपिल गर्न चाहन्छौँ।
कमेन्ट नगर्नु, माथि माथि हो त्यो त्यहाँ पानीको माथि चिसो न। ल ल सर र तल ल्याऊ।
अङ्क जोड्ने क्रममै बौद्धिकालिका अङ्क रहेको छ 14 भने निसी खोलाको खातामा अङ्क रहेको छ 18।
14-18 है। ओहो ल है,
निकै राम्रो स्पाइक गर्दै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल 19-14।
ल है, यहाँ त झन् कडा उ पो आयो त।
यसपछिको खेल चापाकोट नगरपालिका स्याङ्जा भर्सेस कालीगण्डकी गाउँपालिका स्याङ्जा बीच हुन गइरहेको हुनाले खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिन लागि हार्दिक अपिल गर्दछु। ब्लक आउट सँगसँगै आफ्नो खातामा अङ्क जोड्न सफल निसी खोला गाउँपालिका अङ्क 20-14।
20-14 है। ल स्टेजमै ल्याउने गरे है, स्टेजमै हुलिया सहित गरे,
फोटो खिचेर ल्याउनु। त्यही भएर साथीहरू 3-4 हजारको बल होइन नि, 14,000को बल हो।
हुलिया सहित ल्याउने भन्नुभएको। अब के होला है, अब के पो होला त। हिमाल सुनारी उत्कृष्ट स्पाइक।
निकै राम्रो स्पाइक सँगसँगै बौद्धिकालिका आफ्नो खातामा अङ्क जोड्न सफल 15-20।
15-20 है। ल है साथीहरू, 5 अङ्कले अगाडि छ निसी खोला दोस्रो सेटको खेलमा। उत्कृष्ट यहाँ अङ्क दिलाउन सफल प्रकाशबाट
निकै राम्रो स्पाइक सँगसँगै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क 21-15।
22-15 है। बुटोल नाका, हजुर हजुर, त्यही त के पो होला त भनिरहेको छु है।
ब्लक आउटसँगै निसी खोला गाउँपालिका आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क 23 भने बौद्धिकालीको खातामा अङ्क रहेको छ 15।
23-15 है,
केटीहरूसँग मिल्दै जुल्दै
निरन्तर अङ्क जोड्ने क्रममै निसी खोला अङ्क 24-15।
24-15 है।
दोस्रो सेटमा भने निसी खोला तात्यो है।
ल है निसी खोला तातेको छ है। सेट पोइन्टमा निसी खोला। उत्कृष्ट स्पाइक किरण हमालबाट यहाँ अन्तमा
निकै राम्रो स्पाइक सँगसँगै 15-25 को अन्तरमा निसी खोला गाउँपालिकाले यो सेट हात पारेको छ।
15को विरुद्ध 25 अङ्क ल्याउँदै यो दोस्रो सेट भने निसी खोलाले जितेको छ है 25-15मा।
एक एक सेट हात परेको छ। अब हेरौँ तेस्रो सेट कसको हात पर्ने हो।
पख पख त्यहाँ ऊ भयो, बिस्तारै गर्नुपर्छ, कहिलेकाहीँ ह्याङ हुन्छ।
नवीनको नमिल्ने रहेछ त सेट
ए मिल्छ मिल्छ, माथि गरौँ न तल सेट।
यति सेटमा
ए मिल्छ यहाँ हो कि 25-15
कति नम्बर
पहिला पहिला कति दाइ?
यसपछिको खेल कालीकोट स्पोर्ट क्लबद्वारा आयोजित
19 25-19 पहिला 15-25
तेस्रो वडाध्यक्ष कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको
आउँछ आउँछ। अनि एक ग्याप गरौँ, अनि 25 15 15 25 25-15 तपाईँको अब जागिरै ढुक्क हुने भयो है।
अहिले कति हो?
दुवै टिमको एक एक सेट। अब तेस्रो सेटको खेल सुरु हुन्छ है साथीहरू।
मेरो जागिर लाग्ला जस्तो छ है।
तेस्रो दिनको तेस्रो खेल सञ्चालन भइरहेको छ अहिले। यसपछि चापाकोट नगरपालिका भर्सेस कालीगण्डकी गाउँपालिका स्याङ्जाबीच खेल हुन गइरहेको हुनाले सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिन हार्दिक अपिल गर्दछु।
बेलु सर स्वागत छ है। बेलु बस्नेत हाम्रो गलकोटका होनार युवा यामबहादुर थापा स्वागत छ है। आफ्नो छोरालाई घरमा खेलाउन लग्यो होला बल भन्नुभएको छ है।
हुन सक्छ।
त्यही त बुङ्गुरको मुतरा पनि मिल्थ्यो मिल्न त। बबिन सरको नयाँ झोलामा पो गयो कि भन्नुभएको छ है।
झोलामा बल नलग।
हिमाल सरले मैले पाउनै छ नयाँ झोला है, निकै डर लाग्दो छ अरे झोला है। टोन्डे भान्जाले लग्यो कि भन्नुभएको छ। टोन्डे भान्जा चाहिँ अत्तो पत्तो छैन कि टोन्डे भान्जा कता हुनु।
तेस्रो सेटको खेल सञ्चालन हुन गइरहेको छ। सर्भिसमा निसी खोला गाउँपालिका
फुर्सदमा हुनुहुन्छ भने सुकेर हेर्नुहोला, ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नुहोला है। टोन्डे भान्जा कता बेपत्ता हुनुभयो त नि। म्याउ म्याउ बरु यहाँ आइराख्नु भएको छ है। म्याउ म्याउको प्रोफाइल पिक्चर हेरौँ त एकचोटि। म्याउ म्याउको त्यो प्रोफाइल पिक्चर हेरौँ त कस्तो छ। निकै डर लाग्दो छ है।
खाता खोल्न सफल निसी खोला गाउँपालिका अङ्क 1-0।
तेस्रो सेटको खेल सुरु भइसकेको छ।
के यो राम्रो
निसी निस्दी निस्दी पाल्पा।
भिरकोट रहेछ होइन, भिरकोट सुनिने क्या, भिरकोट
उत्कृष्ट स्पाइक हिमाल सुनारीबाट।
निकै राम्रो स्पाइक गर्दै हिमाल सुनारी आफ्नो टिमलाई अङ्क जोड्न सफल, अङ्क 1 बराबर।
एक बराबर, अङ्क पनि बराबर, सेट पनि बराबर, एक एक सेट एक एक अङ्क। कति मिलेको होला? अङ्क जोडेको छ।
निरन्तर अङ्क जोड्ने क्रममै बौद्धिकाली अङ्क 2-1।
ल है ल है ल है ल है, दिमै दिम। ओ चिरेन हमालबाट निकै राम्रो स्पाइक
निकै राम्रो स्पाइक सँगसँगै आफ्नो खातामा अङ्क जोड्न सफल निसी खोला अङ्क 2 बराबर।
प्रकाशबाट। ओहो यहाँ
निरन्तर अङ्क जोड्ने क्रममै निसी खोला अङ्क 3-2।
3-2 है। 1,50,000को बिटो कुन टिमले पो छुट्याउलान् त? ल है ल है हिमाल, निकै राम्रो प्लेस हिमाल सुनारीबाट।
निकै राम्रो प्लेसिङ गर्दै हिमाल सुनारी आफ्नो टिमलाई अङ्क जोड्न सफल, अङ्क 3 बराबर।
लाइट बढी पो भएन होइन, ठिकै छ।
अङ्क जोड्ने मौका मिल्यो निसी खोला गाउँपालिकालाई, अङ्क 4-3।
हुन्छ हुन्छ, आउनु यहीँबाट।
किन हो र पछाडि पछाडि
ल्याउनु हुन्छ, एउटा
मुख्य ठाउँमा
निकै ठाउँमा छानले धेरै भयो भने छानले
खाटमुनले
श्याम राणालाई ब्याक दिउँ न
के भएको हो?
यो त एकै हो, मिलाउनु
ल हामीसँग चाहिँ यहाँ सन्तोष राणाजी।
भाइ।
ब्लक आउट भए सँगसँगै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 5-3।
ओहो ओहो खै सर्भिस गर्न को गएको छ खै?
ल है साथीहरू, यहाँ चाहिँ श्याम राणा पनि आइसक्नु भएको छ।
अब दाइको
ल है, अब के पो होला त?
ल है
श्याम राणा तातेको छ है।
ल है, ओहो अशोक श्रेष्ठको त बलक लगाइदिए है, कति छुचो रहेछ नि त है। ओहो आउट हान्ने के गरेको हो? आउट हानेको ल लोचो रहेछ मान्छे
अङ्क जोड्ने मौका मिल्यो बौद्धिकालीलाई, अङ्क 4-5।
त दर्शकको थोप्रै फुटाइदिए। के गरेको हो? ल सर्भिसमा हुनुहुन्छ हिमाल दाई। ओहो ल है के गर्छन्? ल है रिसिभ त राम्रै लिए, सर्ट कस्तो हान्छन्? ए पेलेस गरेका कटाए धन्न नि त है। ओहो परै पेलेस पनि कति टाढा गरेको
बल उठाइदियो, अङ्क जोड्ने मौका मिल्यो बौद्धिकालीलाई, अङ्क 5 बराबर।
टाढा गरेको पेलेस अलिक भित्र त गर्नुपर्छ नि त है। फेरि हिमाल दाइले फेरि सर्भिस गरे के अरे? ओ सर्ट कस्तो हान्ने? सर्ट पनि बलक लगाइदियो भ्याए के अरे? ए बलक आउट हान्थ्यो कति अर्को हो नि ब्यारै
अङ्क जोड्ने क्रममै निसी खोला गाउँपालिका अङ्क 6-5।
ए बबिन दाइ कहाँको हो? कति अर्को हो नि त है।
होइन कहाँको पो हुँदो रहेछ त? ल है, एकदम चाहिँ श्याम राणाबाट यहाँ चाहिँ एकदम कडा हुँदैछ है कमेन्ट्री हाम्रो सन्तोष भाइ।
ए यस्तो के गरेको हो? भलिङै बिगारेछ त नि त है।
सर्भिस गर्दैन अङ्क बौद्धिकालीलाई, अङ्क 6 बराबर।
गेम कसो जित्ने हो? भलिङ बिगार्नु हुन्न कि जे भयो नि त है। सर्भिस गरे हो बरु भलिबल खेलाडी पनि कस्तो हो टाउको पनि के हो? ए हान्यौ राम्रै हान्यो के? अहिले बाहिर हान्नु भएको थियो, अहिले त भित्रै हान्नु भयो।
अङ्क जोड्ने क्रममै निसी खोला गाउँपालिका अङ्क 7-6।
टाउको हाम्रो हिमाल दाइले त कस्तो कस्तो खेलाडी ल्याउनु थियो नि त है।
यो खेलको युट्युबबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूको आफन्तजन साथीभाइहरू विदेशमा रहनुभएको छ र यहाँ उपस्थित हुन सक्नुभएको छैन भने जानकारी गराइदिनु होला तपाईँको खेलप्रेमी आफन्तजन साथीभाइहरूलाई बबिन कहा युट्युब च्यानल र भलिबल लाइभ युट्युब च्यानलबाट यस खेलको प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु।
ओहो अशोक दाइको बल त के त फेरि हान्नु। ओ यस्तै हो मर्दले गर्छ, मर्दले छोड्ने गर्छ भलिङले कस्तो हो, तर खतरनाक दमदार। ल है, ल है।
यदि तपाईँहरूको आफन्त साथीभाइहरू यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुन सक्नुभएको छ भने घरमै बसेर अनलाइन मार्फत आफ्नो खेल हेर्ने
ओहो, कसरी हानेको हो, अर्को त गर्दो रहेछ के, कस्तो कमेन्ट आएको। ल है, हेरौँ है, कसले करेब झ्याप पार्छ अन्त, कसले करेब झ्याप पार्छ हेरौँ अब।
इच्छा पुरा गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु।
ओहो बरै बौद्धिकालिकाले करेब झ्याप पार्छ क्या हो।
अङ्क जोड्ने क्रममा बौद्धिकाली अङ्क 8 बराबर।
8 बराबर भइभएछ, एक एक सेट भयो। ए ल
18 हो कहाँ 8 हुन्छ यार,
हजुर,
18 बराबर हो।
8 बराबर।
होइन कि एक एक सेट भयो भनेको के। ओहो, यो डिस्टर्ब गर्ने को हो?
यो डिस्टर्ब गर्ने को हो?
के हो? चित्र दाई, चित्र दाईपट्टि पनि यसो हान हान हान, के हो? कट्नै दिएन है, के गरेको हो? हो हो हो, अच्छा लेकिन कोही बात नहीं,
निकै राम्रो स्पाइक गर्दै बौद्धिकाली आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क 9-8।
होइन सर्ट ठिक छ कि यतिको सर्ट चल्छ।
गेम यो जाडो मौसममा घाम चर्के सँगसँगै गेम पनि तातेको छ। त्यसमाथि खेलाडीलाई दर्शकको हौसला, भोटिङ सपोर्ट निकै नै।
कोब्रा कहाँको? कोब्रा ल्याउनु
ओहो, हिमाल दाइले त एक्लै बलक लगाइदिने बरै, के गरेको हो?
अङ्क जोड्ने क्रममै बौद्धिकाली अङ्क 10-8।
छिर्दै नदिने, जे भयो यतिको त हुनुपर्छ क्या, हो नि त है। एक्लै बलक लगाइदिए।
ल्याइदिए।
औ मगरको छोरोहरू त फाल्टो हुँदैछ कि
पुनः एकचोटि जानकारी गराउन चाहे, यस खेलको प्रत्यक्ष प्रसारण युट्युब च्यानल निकै नै लोकप्रिय युट्युबर, भलिबल खेलाडी, खेल
यति चाहिँ हुनुपर्छ।
ल है, श्याम राणाबाट यस्तो सन्तोष भाइको बेजोड प्रस्तुति हुँदैछ है हाम्रो
सम्बन्धी निकै नै रोचक आफ्नो प्रस्तुतिहरू राख्ने युट्युबबाट बबिन गाहा र
फाइनल आउनुपर्छ है, अहिले हो फाइनल।
फाइनल।
भलिबल लाइभबाट प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु।
ल है, ल आउँछ, आउनु पर्यो नजिक यताउति वरिपरि हुनेहरू, नजिक हुनेहरू सबै आउनुपर्छ फाइनलमा।
तपाईँको आफन्तजनहरूलाई यो खेल घरमै बसेर नेटमा पनि हेर्न सकिने व्यवस्था हामीले मिलाएका छौँ।
मेरो प्रस्तुति रहनेछ हो नि त, हाम्रो बबिन दाईको पनि टिकी झुल प्रस्तुति रहनेछ र आउनु पर्यो।
सर्भिसमा बौद्धिकाली
ल है, ल अच्छा, लेकिन कोही बात नहीं, पहिलो वर्ष नै आएको हो, नगी दाइको आएको हो, अहिले चाहिँ आएर गिदाउने हो।
बिल्कुल बिल्कुल। ओहो,
ओहो, फल्ट गरे के पर यी हिमाल दाइले के गरेको
नेट टच भए सँगसँगै अङ्क जोड्ने मौका मिल्यो।
नगरे भए लगभग लगभग भइभएको थियो कि नम्बर आइभएको थियो।
कोप्रा दाइ यता
निसी खोलालाई अङ्क 9-10।
ल है, ऊ हिमाल दाइले पुडुम्म ऊ के त यस्तै गर्छ,
निकै राम्रो स्पाइक गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल बौद्धिकाली।
पुडुम्म हानी हानी उठाउनै सक्दैन, कस्तरी हानेको हानेको, काँडाको पार पनि। हजुर, भएको छ। ऊ यस्तो गर्ने के हिमाल दाइ अनेकै गर्ने बरै काँडा सिकाइ
निरन्तर अङ्क जोड्ने क्रममै बौद्धिकाली अङ्क 12-9।
म खेलेको थुप्रै भयो, जान्दैन पऱ्यो यतिको त हो नि त।
बिल्कुल बिल्कुल।
कति भयो खेलेको?
यसले कति भयो होला लगभग 4 वर्ष, 5 वर्ष, 5 वर्ष, 5
यसपछिको खेल चापाकोट नगरपालिका भर्सेस
5 वर्षमा त धेरै धेरै नै अनुभव
वर्ष भयो।
कालीगण्डकी गाउँपालिका बीच हुन गइरहेको हुनाले सम्पूर्ण खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिन लागि हार्दिक अपिल गर्दछु।
गर्नु भएको छ।
अङ्क जोड्ने क्रममा निसी खोला गाउँपालिका अङ्क 10-12।
खेलाडी चेन्ज गरे आयो आयो आयो, खेलाडी चेन्ज गरे, अब केही हुन्छ कि हेरौँ त।
खेलाडी पहिल्यै तयार गरौँ है कोच।
के हो पछाडि बसेर पेल्ने हो?
के गरेको हो? अगाडि गएर भन्नुपर्छ कि। हेर्नु हेर्नु है, यस्तो खेलाडी ल्याएको छ कि हिमाल सुनार, जहाँ हाने त्यहीँ किला गरे झैँ गर्ने हो नि त है, जहाँ हाने त्यहीँ किला गर्ने।
अङ्क जोड्ने क्रममा बौद्धिकाली अङ्क 13-10।
टाउको पनि आएको छ, लेकिन कोही बात नहीं, खेल अनुसार टाउको ठिकै छ, खेल अनुसार टाउको पनि ठिकै छ। यस्तो गर्ने कि बलक त लाएकै हो, लाउनु त, तर आउट
अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 11-13।
बलक पनि कस्तो हो, बाह्रै लाए झैँ कि अन्त है, च्याप्प बलक चाहिँ बाह्रै लाए झैँ
ल है, श्याम राणाबाट यहाँ कमेन्ट्री हुँदैछ, हाम्रो सन्तोष भाइको कडा हुँदैछ है।
हो। यो यतातिर एक नम्बरे दाइ भित्र गएपछि केही हुन्छ। ए त्यही पनि भेटेन, अशोक श्रेष्ठ पनि भेट्दैन, यति छलाएर हान्ने, एउटा बलक जाँदा पनि एकदम छलाएर हान्छ, छुनै पाउनु।
अङ्क जोड्ने क्रममै बौद्धिकाली अङ्क 14 भने निसी खोलाको खातामा अङ्क रहेको छ 11।
त्यसै गण्डकीमा परेको हो।
के यतिको त हुनु परेन, फेरि गण्डकी त्यहाँ पर्ने मान्छे गाउँपालिकाको नाम बलक छोप्यो अरे भन्न भन्दा त अन्त मेरो सुस्तारी हान्ने बलक नछोएर हान्ने अन्त।
सर्भिसमा हिमाल सुनारी,
बेलुका
निकै राम्रो स्पाइक निसी खोलाको तर्फदेखि अङ्क 12-14।
2 नम्बर अगाडि त रहेछ हौ बौद्धिक अन्त। हो हिमाल सुनारले झैँ हान्न खोजेको तर
अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 13-14।
हुन त हिमाल सुनारले बलक लगाइदिएर पो हो, नत्र त भरै।
सँगसँगै पो हाँसो आएको मलाई त।
ओहो
निकै राम्रो स्पाइक क्याप्टेन बौद्धिकाली आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 15-13।
बिहा नगरेको भए बिहा गरेपछि फेरि सक्दैन, भर्खरको केटो हो नि त अन्त। यो बेला जोस त हुनु पऱ्यो नि, यो बेला नभएर कहिले हो नि यो। हेर्नु है, हेर्नु है, ऊ
चिरन हमाल।
नछोवा भए आउटै थियो।
अङ्क जोड्ने क्रममा निसी खोला अङ्क 14-15।
अच्छा लेकिन कोही बात नहीं, छोएर हो नत्र त। फेरि खेलाडी चेन्ज गरिदिए, अब केही हुन्छ कि कसरी हुन्छ कसरी हुन्छ भनेर कोचले फेरि दिमाग खियाएको के छ अन्त।
तर यो गर्दा नि भएको छैन, त्यो गर्दा नि भएको छैन कि।
त्यो गर्दा पनि भएको छैन। अशोक श्रेष्ठले हानी भ्या ऊ ए हान्न त बरै के विधि हानेको हो।
अङ्क जोड्ने क्रममा बौद्धिकाली अङ्क 16-14।
अशोक श्रेष्ठ बाहिर आयो, नम्बर 10 छ कि यताको
हिमाल हिमाल आयो नि फेरि अब आउँछ।
हिमाल आइभ्यायो, अब आउँछ। ऊ के त त्यस्तै त्यस्तै अशोक श्रेष्ठले झैँ हानेको, तर अलिक आउट भयो नत्र त
अङ्क जोड्ने क्रममा निसी खोला अङ्क 15-16।
घम्सा घम्सी नै भएको छ, एक एक सेट भएको छ, 15-16 16-15 भइरहेछ अन्त। अच्छा लेकिन कोही बात नै, यतिको चल्छ। बोही हो के दिएको रिसिभ पनि अन्त। ल ल ल ल ल, ओहो माइनस भयो क्या। चिरन अरे, ओहो चिरनले पनि हान्यो।
राम्रो स्पाइक सँगसँगै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल,
चिरन हो
चिरन होइन,
अङ्क 16 बराबर।
को हो चिरन भनेको?
चिरन 4 नम्बर, चिरन हमाल।
ए
निकै नै कम्पिटिसनमा खेल चलिरहेको देख्न सकिन्छ यहाँ।
ओहो भरे जमिनै खने के, देख्नु भयो जमिनै खने।
बेल बेल बेल
कृपया खेलप्रेमी दर्शक महानुभावहरू ग्राउन्डभित्र प्रवेश गर्ने गेटमा अलिकति बाटो छोडेर खेल अवलोकन गरिदिन लागि हार्दिक अपिल गर्न चाहन्छु।
कतिजना छ दाइ?
बेस्ट अफ 5 है, बेस्ट अफ 5।
कति छ दाइ हेर्ने मन
2200।
2200।
फेरि कति धेरै हेरेको हो।
कति धेरैले हेरेको हो? अझै अझै सेयर गर्नु
अङ्क जोड्ने क्रममा निसी
2500 2500 25।
पर्यो क्या।
खोला अङ्क 17 बराबर।
2500 भएर 2500 भएर 51जनालाई सेयर गर्नु त 5000 हुन्छ क्या अन्त है।
बिल्कुल बिल्कुल।
ल सेयर गर्नु पर्यो।
यसपछिको खेल चापाकोट नगरपालिका स्याङ्जा भर्सेस कालीगण्डकी गाउँपालिका बीच हुन गइरहेको जानकारी गराउन चाहन्छु।
बेसमा भने सबैले हेर्नु भयो होला अन्त है। हिमाल सुनारीले प्रेस गरेको खासै राम्रो नदेखिने रहेछ।
त्यसै गरी सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिन लागि हार्दिक अपिल गर्दछु।
सधैँ टाइम आउट लिए है,
केही होला कि जस्तो छ त।
केही हुन्छ क्या हो। 17 बराबर भइदिएछ, ए 18-17 नम्बर लैदिया क्या अन्त।
नेसी खोला एक अङ्कले अगाडि तातेको छ।
लै
यो यस्तो खोलिदिनु हुँदैन, हावा त आउँछ।
के हो तपाईँ फेरि स्टेजै भत्काउनु लाग्यो।
कोही भयो
हाम्रो त फोटै खिचेन नि,
स्याङ्जा पाल्पा र गुल्मीको सङ्गम स्थल रुरु क्षेत्र धाम तर्फको स्याङ्जा तर्फबाट काइकोट स्पोर्ट क्लबद्वारा आयोजित माघे सङ्क्रान्तिको अवसर पारेर तेस्रो वडाध्यक्ष कप अन्तरपालिका पुरुष भलिबल प्रतियोगिता अवलोकन गर्न आउनुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
त्यस्तै रहेछ क्या, हाम्रै झैँ। दुईटा बलकै फोहोर दियो है हिमालले त, के गरेको हो?
अङ्क जोड्ने क्रममा बौद्धिकाली अङ्क 18 बराबर।
बलकै फोरे।
भर्खरै मात्र यस ग्राउन्डमा प्रवेश गर्नुभएको छ भने यो तेस्रो सेट चलिरहेको छ भने एक एक सेट दुवै टिमले हात पारेको खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
हामीसँग भर्खरै मात्र
हेलो
श्याम राणा
हेलो
सन्तोष राणाबाट हाम्रो एकदमै रमाइलो क्यारिकेचर प्रस्तुति।
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 19-18।
कतिको रमाइलो लाग्यो स्वरै सुके क्या हो।
कमेन्ट हाल्नुहोस्
कमेन्ट हानिदिनु भनेको तपाईँकै कमेन्ट्री गर्ने न सुन्छु कि
फेरि हेर।
त्यो त हेर्ला नि।
ल है, खेल घम्सा घम्सी हुँदैछ है। ओहो
ओहो बलै बौद्धिकालेको त फ्यान रहेछन् नि त त्यो नानी त जुम गर्ने
ल है, निसी खोला 20, बौद्धिकाली 18, 2 अङ्कले अगाडि छ निसी खोला।
निरन्तर अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 20-18।
पक्कै पनि हिमाल सुनारीको फ्यान होला क्या हो नि त है। मुख बिगार्ने बल बिगारेको त। ल बबिन दाइ हेर्नु त, हेर्नु त,
निकै राम्रो स्पाइक हिमाल सुनारीको आफ्नो खातामा अङ्क जोड्न सफल 19-20।
हेर्नु त बौद्धिकालिकाको फ्यान हो त्यो सेतो लाउने नानी गरिकन गरिकन सर्ट हालेर नम्बर ल्याएको त बिगार्दाखेरि गर्ने फेरि। हेर्नु है, हेर्नु है, हेर्नु है, ए
लौ न
अब फेरि मुख बिगारी।
खेलाडी बीच कम्युनिकेसन मिलेन, अङ्क जोड्ने मौका मिल्यो निसीखोला गाउँपालिकालाई अङ्क 21-19।
दानुगा के गरेको हो? दानुगाले के गरेको हो नि त है? त्यस्तो पनि भयो। सेतो लाउने नानीलाई नै हेर्न मन लागेको मलाई त। हेर्नु है, हेर्नु है, हेर्नु है। अब त्यो सेतो लाउने नानीलाई लाउने नानीले
निकै राम्रो स्पाइक सँगसँगै निसीखोला गाउँपालिका आफ्नो खातामा अङ्क जोड्न सफल 22-19।
रमाइलो त्यो सेतो लाउने नानी
भिडियो त्यहाँ लिनुपर्ने हो न।
जुम गर्ने भने त त्यो भिडियो भाइरल हुन्छ।
होइन कि जुम फेरि खेलाइदेखिन्न कि मैले।
हिजो साँझ यस खेल मैदान क्षेत्रबाट अन्तिम खेल सम्पन्न भइसकेपछि बल चोरी भएको हुनाले जुन व्यक्तिले लग्नु भएको छ त्यो बल इमान्दारीका साथ आयोजक माझ कुनै माध्यमबाट फिर्ता गरिदिनका लागि हार्दिक अपिल गर्न चाहन्छौँ।
रातो रातो टुटन्टीमा कालो ज्याकेट लाउने भन्न परेन।
तपाईँको हुलिया हामीसँग आइसकेको छ, कसले लगेको कहाँ लगेको भनेर हामीले जानकारी पाइसकेका छौँ।
ल है साथीहरू, हुलिया पनि आइसक्यो है, हुलिया आइसक्यो भने कि डरलाग्दो मुख भयो त।
यदि यो सूचनालाई इज्जत गरेर इज्जतका साथ बल फिर्ता गर्नु भएन भने हामीले तपाईँलाई कुनै न कुनै माध्यमबाट सकेसम्म यही स्टेजमा र कुनै अनलाइन माध्यमबाट तपाईँको हुलिया सार्वजनिक गर्ने छौँ।
हुलिया पनि आइसक्यो, लाइभ हेर्दै हुनुहुन्छ ल्याइदिनु, छिट्टो ल्याइदिनु, म्याच खेल्न नपाएर हो। अर्को स्लो बल हान्ने बल चाहिँ यहाँ म्याच खेलाइरहेका छन्। दुईटा ल्याएको म्याच बल एउटा हराइदियो।
त्यसैले इमान्दारीका साथ पक्कै पनि त्यो बल खेलाडीले नै लग्नु भएको छ, खेलाडीको इज्जत गरेर फर्काइदिनका लागि हार्दिक अपिल गर्न चाहन्छौँ।
ल्याइदिनु। लाइभमा हेरेर बल चोरेर घर बसेर हेर्नु भएको छ भने बल लिएर लाइभ हेर्दा हुने, प्रत्यक्ष हेर्दा हुने।
आयोजक परिवार।
ओहो जस्तो टाउको उस्तै सर्ट हो नि त है।
हो उठ्यो त।
ओहो यस्तो गर्नु त हुन्थेन कि
बल बाहिर अङ्क जोड्ने मौका मिल्यो निसी खोला गाउँपालिकालाई अङ्क 24 लास्ट पोइन्ट भने बौद्धिकालीको खातामा अङ्क रहेको छ 19।
ए के हो त्यो सेतो लाउने फेरि लाग्छ क्या यता रोक्न पनि सक्छ।
सेतो लाउने नानी त अझै निराश भइन्।
आऊ आऊ यी ओए गरे।
अन्त
बल कटेन, अङ्क जोड्ने मौका मिल्यो बौद्धिकालीलाई 20-24।
ल लाइभ हेर्दै गर्नु होला। यो फेरि सेटपछि फेरि नाच्ने नानीहरू आइभएका छन्, टलक्क टल्किएर आइभएका छन् के।
जोसिएका छन् नि सिखोला।
ओहो
निकै राम्रो स्पाइक सँगसँगै यो सेट आफ्नो पल्टोमा पार्दै
दुई सेट हातापाती भइरहेको छ
अन्तत यहाँ निसी खोला 20 को विरुद्ध
20-25 को
2-1 भयो।
25 अङ्क ल्याउँदै यो तेस्रो सेट निसी खोलाले जित्न सफल।
अङ्कले आफ्नो खातामा एक सेट जोड्न सफल निसी खोला गाउँपालिका।
निसी खोला 2 सेट, त्यस्तै गरी बौद्धिकाली 1 सेट। अब चौथो सेटको खेलमा के बौद्धिकालीले कमब्याक गर्ला त?
225 कालो हुडी ग्राउन्ड क्षेत्रबाट उकालो लागेको, यहाँभन्दा धेरै नबनाऊ है।
गर्छ भने यस लेख्नु होला, गर्दैन भने नो लेख्नु होला है। अति दबाबमा राखेको छ निसी खोलाले। मैले भनिसकेको थिएँ निसी खोला पनि कम छैन है, भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै बौद्धिकालीलाई दबाबमा राखेको छ है।
225 कालो हुडी ग्राउन्ड छेउबाट स्याङ्जा तर्फबाट उकालो लागेको, त्यहाँभन्दा अरू खुलाउनु पर्छ,
यस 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 लेख्नु भएको छ, यस लेख्नु भएको छ है। ऋषि यस यस नो नो नो
अहिले चाहिँ नखुलाऊ है।
आवश्यक पर्यो भने खुलाउनेछौँ, किनभने हामीले सबैलाई इज्जत गर्छौँ।
यस भन्नुभएको छ है।
उहाँले पनि हामीलाई इज्जत गरेर इज्जतका साथ त्यो बललाई खेलाडीको मर्म बुझेर सम्मानका साथ कुनै माध्यमबाट हामी माझ फिर्ता ल्याउनुहुन्छ भने ठिक छ, नत्र सार्वजनिक छँदैछ, हो कि होइन?
ओ यस धेरै आयो है यस। है।
खेलाडी र खेलप्रेमी दर्शक भइसकेपछि खेल खेल्ने बल चोर्ने हो त
चोरेको होइन नदेखिने
होइन नि, हो कि होइन?
चोरेको होइन नदेखिने गरेर
तात्न पर्यो स्याङ्जा।
चोरेको होइन नदेखिने गरेर नआएको
कस्तो लाग्दैछ? निकै नै जल्दा बल्दा खेलाडी हिमाल सुनारीको खेल। ल हेर सेलाएको स्याङ्जा तात्तिन पर्यो, स्याङ्जा पाल्पा गुल्मी सबै।
छिट्टो है, छिट्टो एकदम इम्पोर्टेन्ट खेल छ।
के हो
यस्तै माया तपाईँको साथले गर्दा नै हामी तपाईँहरूमाझ तेस्रो वर्ष पनि उपस्थित भएका छौँ।
त जी
तपाईँहरूको साथ र सपोर्टको हामी धेरै धेरै कदर गर्दै अर्को वर्ष पनि तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दछौँ। यसपछिको खेल कालीगण्डकी गाउँपालिका स्याङ्जा भर्सेस चापाकोट नगरपालिका स्याङ्जा बीच हुन गइरहेको जानकारी गराउन चाहन्छु। खेलप्रेमी दर्शक महानुभावहरूलाई साथै खेलाडी साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अपिल गर्न चाहन्छु। चौथो सेट तपाईँहरूमाझ सञ्चालन हुन गइरहेको छ। निसी खोलाले 2 सेट हात पारेको छ भने बौद्धिकालीको खातामा 1 सेट। हेरौँ यो चौथो सेट कसको हात पर्नेछ। खेल र खेलाडीको लागि होटिङ आवश्यक छ, तर सबै तरिकाले होटिङ गरिदिनुको लागि खेलप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। तपाईँहरूको होटिङले खेलाडीमा जोस अझ भरिएर आउनेछ। त्यसपछि उत्कृष्टभन्दा पनि उत्कृष्ट खेल तपाईँहरू माझ प्रस्तुत गर्नुहुनेछ।
भइसक्यो।
खाता खोल्ने क्रममा निसी खोला गाउँपालिका अङ्क 1-0।
1-0, चौथो सेटको पहिलो अङ्क निसी खोला 1-0 है।
पाल्पाको रिरी यो गुल्मीको स्याङ्जाको एउटै हो, यो सिमाना एउटै उसमा हो। पाल्पाको रिरी भनेको त यो पाल्पाको हुँदा अब फेरि यहीँसम्म नआउने गाडी होला क्या फेरि।
ओहो
ओहो बलक लागि कि
यो
ओहो बराई
निकै राम्रो स्पाइक गरेको छ
यो गुल्मी जाने भनेको तम्घास जाने गाडी क्या।
बौद्धिकालीबाट एक बराबर भइदियो त।
बौद्धिकालीले पनि 1 बराबर।
बौद्धिकाली पनि आफ्नो खाता खोल्न सफल, अङ्क 1 बराबर।
बौद्धिकालीले कमब्याक गर्ला त
त्यसै गरी यो खेलको प्रत्यक्ष प्रसारण
गाडी खोज न तम्घास।
पाँचौँ सेटमा
निकै नै चर्चित युट्युबर बबिन काहा र भलिबल लाइभका
बौद्धिकालीका एक भयो नि त।
है, 1 बराबर
सञ्चालक नवीन
सेलाइ त
थापाबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छौँ।
ओहो अशोक श्रेष्ठ बलक लागि
अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 3-1।
3-1 है।
रिसै के अशोक दाइ
हेलो
म पनि जेर्सी पर्छ बलक लागि दिएछु नि त।
हजुर, हिँड्ने त होला नि, फोन गर्न मलाई कहाँ
उत्कृष्ट स्पाइक।
कसले
हिमाल दाइ जस्तो जस्तै गर्छ
उसलाई गर्न आयो हिँड्ने होला, यहाँ गाडी छैन कि अरे।
कालो मान्छे
फोन गर्न गर्दै पनि गर।
बबिन यता सर्भिस कोही क्यामेरा नभेटेर
यताको भेटिन्छ, भेट्दैन नि, भेट्नु भेट्छ भन्नाले अब यता ग्यापै छैन
के गरेको हो? आउट भयो।
फोनमा बोलेर बसिहाल्ला नि।
अङ्क जोड्ने क्रममा बौद्धकाली अङ्क 3 बराबर। त्यसै गरी यस खेलको भिडियोग्राफी अनि फोटोग्राफी चाहिँ आशीर्वाद फोटोग्राफीबाट भइरहेको जानकारी गराउन चाहन्छौँ। यदि तपाईँहरूलाई पनि कुनै खेल, विवाह, व्रतबन्ध, कुनै औपचारिक कार्यक्रमको
सेतो नानीहरूले मुख बिगारेर हगिरहेको
भाइ, बल्ल यार।
लागि भिडियोग्राफी र फोटोग्राफीको लागि सम्झन सक्नुहुनेछ आशीर्वाद भिडियोग्राफीलाई। निकै राम्रो स्पाइक सँगसँगै निसी खोला आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 5-3।
माइनस बल होइन
ल न बौद्धिकाली तात्नु पऱ्यो है बौद्धिकाली।
निकै राम्रो प्लेसको प्रयास थियो। ओ उत्कृष्ट स्पाइक।
निकै राम्रो स्पाइक सँगसँगै बौद्धिकाले आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 4-5।
4-5 है। ल है, कमब्याक गर्ला कि नगर्ला त।
है बलक भेट्ला नि त के हिमाल सुना। ओहो बलकै भेट
उत्कृष्ट स्पाइक, निकै राम्रो स्पाइक।
अङ्क जोड्ने क्रममै निसीखोला गाउँपालिका अङ्क 6-4।
निर्मल खत्रीबाट शानदार स्पाइक।
हामीले झलझली सम्झिरहेका छौँ 220 बाइक, कालो हुडी। आशा छ उहाँले पनि हामीलाई सम्झनुहुनेछ र इमान्दारीका साथ त्यो बल हामीमा फिर्ता दिनुहुनेछ।
ओहो हिमाल सुनारी के भयो?
हानिदिनु भयो त।
निकै नै उत्कृष्ट spike सँगसँगै
ओ my God, सिधै कोपी दियो त।
टोपी
बौद्धिकाले आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 5-6।
त्यही अनुसार बलक पनि घोप्छन् के रे। ए अबि हो
के हो हिमाल?
ओहो हिमाल
ओहो
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 7-5।
भेट्नु भयो बलै। केही भएको छैन लेकिन कोही बात नै, उठ्नु खेल्नु फेरि।
ल है, जोस बढ्न पर्यो है, जोस बढ्न पर्यो।
ल है
निकै राम्रो यहाँ प्लेस।
पेलेस गरेर खेल्ने होइन कि सटै हान्न पर्छ।
ओहो निबरै ल है, ल है, ल है, ल है। ओहो हिमालको क्रस।
ओहो 1.5 लाखको गेममा पनि के पेलेस खेलेको हो
लाउ न, लाउ न, लाउ न, लाउ न, लाउ न।
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 8-5।
है, फलको सङ्केत, फलको सङ्केतमा अङ्क जोडेको छ यहाँ निसी खोलाले। 8-5 को अङ्क छ, 3 अङ्कले अगाडि बढिसकेको छ निसी खोला। उत्कृष्ट
बरै।
राम्रो स्पाइक गर्दै बौद्धिकाले आफ्नो खातामा अङ्क
स्पाइक सञ्जीव घिमिरे।
सर्भिस गर्ने जस्तो देखिने रहेछ हौ।
जोड्न सफल, अङ्क 6-8। पक्कै पनि 220 बाइकले हाम्रो बल फिर्ता गर्नुहुनेछ, किनभने गल्ती मान्छेबाट नै हुन्छ र उहाँको गल्तीलाई एक्सेप्ट गर्न हामी तयारी छौँ र उहाँ तयारी हुनुहुन्छ, उहाँ हुनुहुन्न। भोलिका दिनहरूमा थाहा पाउनेछौँ।
ओहो निकै राम्रो बचाउ।
ल है
ल है, ल है, ल है, ल है। ओहो ओहो यहाँ अशोक श्रेष्ठको राम्रो प्रयास थियो।
ओहो बलक त लाएकै हो के लाउनु त बरै।
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 9-6, किनभने
नम्बर निसी खोला त ल है।
यति धेरै मान्छेको माझबाट त्यो बल हराएको छ।
सक्दैन क्या हो।
देख्ने मान्छे हजारौँ छन्, चोर्ने मान्छे जम्मा दुईजना।
उत्कृष्ट स्पाइक,
त्यसैले इमान्दारीका साथ, इज्जतका साथ त्यो बल हामी माझ फिर्ता ल्याइदिन लागि हार्दिक अपिल गर्न चाहन्छौँ।
निकै राम्रो बचाउ चिरन हमालबाट। यहाँ प्रयास त राम्रो थियो तर बाहिरिएको छ, अङ्क जोडेको छ बौद्धिकाली।
त्यो 220 बाइकमा नआए पनि 150 साइन साइन अटो रिक्सा जेमा भए पनि पठाइदिन सक्नुहुन्छ है।
ल ल ल ल ल उत्कृष्ट स्पाइक जर्सी नम्बर
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका अङ्क 10-7।
प्रकाश। बौद्धिकाले के भयो? तात्नु पर्यो है।
बौद्धिक कालिका के भयो सेलायो के रिसाउनु।
पक्कै पनि त्यो कालो हुडीवालाको मनमा चाहिँ जिरिङ जिरिङ चाहिँ भएको होला है।
ल ल ल
त्यसलाई हटाउनुहोस्, हामी तपाईँलाई एक्सेप्ट गर्न तयारी छौँ, किनभने मान्छेबाट पनि गल्ती हुन्छ र क्षमा हामीले दिनेछौँ।
ओहो यहीँ छ भने त, यहीँ छ भने त कस्तो भयो होला।
क्षमा पनि माग्न सक्नुपर्छ। बुद्धिजीवी प्राणी हो मान्छे, भुलवश कुनै पनि कार्यक्रम अन्जानमा गरिन्छ, त्यसलाई भुलेर हो म गलत थिएँ, मैले गलत गरेछु भनेर चेतना आयो होला, उत्तेजना रूपमा गरिन्छ त्यो काम, तर पछि सोच्दै जाँदाखेरि शिथिल तरिकाले सोच्दाखेरि हो म गलत रहेछु भन्ने त्यो आभास हुन्छ। उहाँले पनि त्यो आभास गरिरहनु भएको छ, हामीले आभास गरिरहेका छौँ। उहाँ पनि बौद्धिक व्यक्ति हुनुहुन्छ, खेलप्रेमी व्यक्ति हुनुहुन्छ, जानेरै लग्नु भएको छ। त्यो बल खेल्नैकै लागि हो, आगो बाल्न, त्यसले घाँस काट्दैन होइन, खेलप्रेमी दर्शकले नै लग्नु भएको छ। त्यसैले खेललाई कदर गरेर, खेलाडीहरूलाई कदर गरेर उहाँले त्यो बल हामीमा फिर्ता ल्याउनु हुनेछ आशा छ।
उत्कृष्ट,
हेरौँ, नभए कालो हुडी जिन्दाबाद।
निकै राम्रो स्पाइक नकुल शाही। ओ प्याट्ट गर्यो।
ओहो
उत्कृष्ट स्पाइक।
निकै राम्रो स्पाइक थियो तर बचाउ पनि उत्तिकै राम्रो।
आउट हान्यो। ल अशोक दाई पनि
अङ्क जोड्ने मौका निसीखोलालाई अङ्क 12-7।
12-7 है। के हो, तालमेल मिलिरहेको छैन है बौद्धिकाली।
ल कुल है, कुल कुल हिमाल दाई।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल अगाडि बढिरहेको छ।
उत्कृष्ट स्पाइक विश्वास मगरबाट।
यो खेल हामीले राउन्ड रोबिनको आधारमा जम्मा 6वटा टिमलाई समावेश गराएर खेल अगाडि बढाइरहेका छौँ। यतिखेर हामीले लिग अन्तर्गतको खेल निसीखोला गाउँपालिका बागलुङ र बौद्धिकाली गाउँपालिका नवलपुर बीच बडो प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेको छ।
ओहो, ब्लक। उत्कृष्ट निर्मल खत्रीबाट निसीखोलालाई अङ्क है।
यो प्रतियोगिताबाट प्रथम हुनेले नगद रु 1,50,000 रुपियाँ प्राप्त गर्नेछ। द्वितीय स्थान प्राप्त गर्नेले नगद रु 1 लाख प्राप्त गर्नेछ। तृतीय हुनेले नगद रु 50,000 प्राप्त गर्नेछ भने सान्त्वना स्थान प्राप्त गर्नेले नगद रु 25,000 प्राप्त गर्नेछ।
स्पाइकको पराजित तर करप छ्याप्प
ल है 25,000 कसले लान्छ कुरो
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका 14-8।
के गरेको बौद्धिकाली काल किन सेलाएको? ऊ ल हान अशोक हान। हो
निकै राम्रो स्पाइक सँगसँगै बौद्धिकाली आफ्नो खातामा अङ्क जोड्न सफल 9-14।
हामीलाई यो प्रतियोगिताको लागि द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ आदरणीय समाजसेवी युवा व्यवसायी आदरणीय व्यक्तित्व श्री खिमान सिंह थापा।
9-14 है। उत्कृष्ट करप ज्याप।
उहाँले द्वितीय
यस्तै
ल है ल है, मौका छ है, मौका छ।
पुरस्कार नगद रु 1 लाख प्रदान गर्नुभएको छ। यसैगरी तृतीय स्थान प्राप्त गर्ने
ल है ल है, आए
समूहले प्राप्त गर्ने नगद रु 50,000 सौजन्य गर्नुभएको छ। यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 किपोट निवासी हाल ब्रिटिस आर्मीमा कार्यरत भाइ साहिल थापाले भने सान्त्वना पुरस्कार सौजन्यका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने यसै कारीकोट स्पोर्ट्स क्लबका पूर्व खेलाडी भाइ बसन्त सुमैले नगद रु 25,000 रुपियाँ चाहिँ सौजन्य गर्नुभएको छ।
10-14, 4 अङ्कले अगाडि छ है साथीहरू।
उहाँहरू सबैलाई एकपटक हामी यो कार्यक्रमको मार्फत सम्झना गर्न चाहन्छौँ।
4 नम्बर अगाडि। बौद्धिकाली 10, निसीखोला 14।
कालो हुडी लौ है माया रिडी बजारको फिर्ता ल्याउनु है माया बल 12,000को।
ओहो बल कस्तो लाम भएको सिधै झार्दिनु भयो।
अङ्क जोड्ने क्रममा बौद्धिकाली 11-14।
एनडिएस क्लबमा भोलि हुन्छ होला सेमी है।
अङ्क जोड्ने
12-14, ओहो केही होला जस्तो छ है।
हेलो हेलो
ल है ल है बौद्धी, ल है बौद्धिकाली तङ्ग्रिएको छ है।
हेलो हेलो माइकको लाइन।
हालिदिनु दाइ। सपनाहरू टिम पछि खेल्यो कालीगण्डकी अरे।
अङ्क जोड्ने क्रममा
के भएको हो?
भन्ने नि क्या।
हेलो हेलो प्राविधिक मित्र, धन्यवाद लाइन दिएकोमा। केही प्राविधिक गडबडीका साथ तपाईँहरूमाझ हामीले अङ्क भन्न सकेनौँ।
15-13।
अङ्क अहिले निसीखोला गाउँपालिकाको अङ्क 15-13।
यसपछिको खेल कालीगण्डकी गाउँपालिका स्याङ्जा भर्सेस चापाकोट नगरपालिका स्याङ्जा बीच हुनुहुँदा सम्बन्धित टिमका खेलाडी ज्यूहरूलाई पनि तयारी अवस्थामा रहिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
आउँछु ज्वाइँ, आउँछु ज्वाइँ भन्नुभयो आज राति छ।
अङ्क जोड्ने क्रममा बौद्धिकाली अङ्क 14-15।
दर्शक पनि तात्नु पर्यो है। ओहो, ए खाना खाएर आउनुभयो?
अङ्क जोड्ने क्रममा निसीखोला गाउँपालिका 16-14।
खाना खाएर आउनुभयो?
मौका छ यहाँ, अवसर हुन सक्छ। निकै राम्रो बचाउ कुञ्जन, उत्कृष्ट, एकदम बबाल स्पाइक
निकै राम्रो स्पाइक सँगसँगै आफ्नो टिमलाई अङ्क जोड्न सफल निसी खोला गाउँपालिका 17-14।
किरण हमालबाट है। 17-14 है,
सबैजनाले एकचोटि कालो हुडी भनेर हल्ला गर्नुहोस् त, सुनौ। बल फिर्ता ल्याउनै पर्छ, हो कि होइन? खेलको सम्मान गर्नै पर्छ, बल फिर्ता ल्याउनै पर्छ, नत्र कालो हुडी जिन्दाबाद छँदैछ होइन? 225 कालो हुडी। उहाँको मन अहिले कस्तो छ थाहा छ? एकचोटि सुनौ है, उहाँको मन कस्तो छ। यो स्टाइलमा छ। उहाँले गल्ती गरिसक्नुभयो, तर हामीले उहाँको गल्तीलाई स्वीकार्छौँ, इमान्दारीका साथ फिर्ता ल्याइदिनु हुनेछ आशा गर्छौँ। अङ्क जोड्ने क्रममा बौद्धकाली अङ्क 15-18।
15-18 है साथीहरू।
चौथो सेटको खेल यो सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु।
हो, निकै राम्रो स्पाइक यहाँ
निकै राम्रो स्पाइक सँगसँगै निसी खोला गाउँपालिका आफ्नो खातामा अङ्क जोड्न सफल 19-15।
यहाँ निधार छाम्दै टाउको कन्याउँदै
अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 20-15।
उत्कृष्ट स्पाइक, निकै बन्चरोले दाउरा चिरे जस्तै चिरिदिए है।
अङ्क जोड्ने मौका बौद्धकालीलाई अङ्क 16-20।
नकआउट होइन है, यो चाहिँ हाम्रो राउन्ड रोबिन
खेलप्रेमी दर्शक महानुभावहरू सम्मानका साथ भन्न चाहन्छु,
को आधारमा लिग सिस्टम। ओहो, निकै घातक स्पाइक ललित खत्रीबाट, निसी खोलाका स्ट्राइकर हुन्।
मैदानको वरिपरि बाउन्ड्री गरिएको डोरी नसमाइदिनु होला।
लाइक साह्रो कम्ती आयो, लाइक गर्नु होला है, लाइक साह्रो
यो सूचना सूचित गर्न चाहे खेलप्रेमी दर्शक महानुभावहरूलाई, बाउन्ड्री लागेको डोरीमा नझुन्डिएर नसमातिकन खेल सबै तरिकाले अवलोकन गरिदिन लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ।
उत्कृष्ट स्पाइक थियो।
थाहा छ तपाईँहरू निकै नै ज्ञानी हुनुहुन्छ। निकै राम्रो स्पाइक सँगसँगै बौद्धिकाली आफ्नो खातामा अङ्क जोड्न सफल अङ्क 17-22।
17-22 है।
यसपछिको खेल चापाकोट नगरपालिका स्याङ्जा भर्सेस कालीगण्डकी गाउँपालिका स्याङ्जा बीच हुन गइरहेको जानकारी गराउन चाहन्छु।
यहाँ स्पाइक बाहिरिएको छ, अङ्क जोडेको छ बौद्धिकाली।
निकै राम्रो स्पाइक तर बल बाहिर अङ्क बौद्धिकालीलाई 18-22।
एरिया चाहिँ ठुलो अनि फेरि यस्तो केटा मान्छे धेरै थियो, धेरै रहेछ एरिया ठुलो अनि फेरि केटाहरू धेरै, भलिबल भनेपछि अझ जहाँ पनि खेल्ने
च्याट्ट गर्यो। ओहो, निकै राम्रो क्विक स्पाइक
निकै राम्रो स्पाइक सँगसँगै आफ्नो खातामा अङ्क जोड्न सफल निसी खोला 23-18।
23-18 है।
आजभोलि हाम्रो त मान्छे
सर्भिस फिजियो अङ्क जोड्ने मौका बौद्धिकालीलाई 19-23।
19-23 है। नकुल शाहीबाट निकै राम्रो स्पाइक।
अङ्क जोड्ने क्रममा निसी खोला अङ्क 24, लास्ट अङ्क भने बौद्धिकालीको खातामा अङ्क 19।
ओहो, स्पाइक बाहिरिएको छ यहाँ। मार्यो।
19 को विरुद्ध 25 अङ्क ल्याउँदै चौथो सेट पनि निसी खोलाले जित्न सफल।
यो सेट
3-1 को सेट,
एकका विरुद्ध 3 सेट हात पार्दै निसीखोला गाउँपालिकाले जित हासिल गरेको छ।
हामीसँग 3 अङ्क पाए, यहाँ 4।
3-1 को सेटमा निसी खोलाले बौद्धिकालीलाई जितेको छ।
एकका विरुद्ध 3 सेट हात पार्दै निसीखोला गाउँपालिकाले जित हासिल पारेको छ। धन्यवाद। यसपछिको खेल चापाकोट नगरपालिका स्याङ्जा भर्सेस कालीगण्डकी गाउँपालिका स्याङ्जा बीच खेल हुन गइरहेको हुनाले खेलप्रेमी दर्शक महानुभावहरूलाई खेल स्थान छोडेर कतै नगइदिनु होला। नास्ता खाना गए पनि छिट्टै आफ्नो सिट सुरक्षित गर्न